नेता मात्रै होइन कि जनता पनि सुध्रिन जरुरी छ। यो पुरा भिडियो हेर्नुहोस् अनि आगामी फागुन 21 गतेको चुनावको दिन भोट खसाल्दा 10 पटक सोचेर मात्रै भोट खसाल्नुहोस्।
बालुवाटार छोडेर हिँडे बरु। यो मुलुक बर्बाद हुनमा जनताको पनि हात छ, जनताको पनि हात छ। मुलुक कन्सस भन्दा कन्सस मान्छे भ्रष्टाचार गर्नलाई रेडी छन्, तयार छन्। आफ्नो मान्छेले बसेर सत्तामा बसेर भ्रष्टाचार गरेर आफूसँग सेयर गर्यो भने खुसी हुन्छन् यहाँका मान्छे, धेरै जसो मान्छे। र अरूले गर्यो भने चाहिँ भ्रष्टाचार भन्ने, आफ्ना मान्छेले गर्यो भने नभन्ने, त्यो प्रवृत्ति छ। अनि यी मान्छे खराब छन् भन्दा भन्दै भोट दिने मान्छे पनि त खराब हुन् नि। यी मान्छे खराब छन्, यिनले गएर लुट्छन् भोलि भन्ने थाहा पाएर यिनका हातमा कोदालो हुन्छन्, अनि त्यो कोदालोले चाहिँ यिनीहरूले खालि देशको ढुकुटी मात्रै खनेर चाहिँ आफ्नो अख्तियारमा ल्याउँछन्, आफूले चाहिँ मोज गर्छन्, आफ्ना परिवारका लागि चाहिँ हेर्छन् भनेर त्यही मान्छेलाई फेरि भोट दिन किन?
फेरि पनि तिनीलाई जिताउने।
त्यो एउटा प्रवृत्ति एउटा खराब एक नम्बरमा। त जुडिसियरीमा मैले तपाईँलाई के भन्दै थिएँ भने 70% जुडिसियरी बिगार्ने काम हो त्यसले गर्दा। सुशीला कार्की जस्तो त सबै होइन। मैले त एउटै कुरो भन्ने के भनेदेखि म कसैको घरमा गएर माफी जुम्ले हात गरेर मलाई प्रधान न्यायाधीश देऊ भन्ने पक्षमा छैन। मलाई निकालिदियो भने म निस्केर जान्थेँ, मलाई के फरक पर्थ्यो होइन? म रुनेवाला त थिइनँ। हुँदाहुँदै यिनीहरूले मलाई महाअभियोग चलाउँदा पनि म रड्किनँ, बालुवाटार छोडेर हिँडेँ बरु। बालुवाटार अघिल्लो दिन रातिसम्म म त्यहाँ बसेँ, भोलिपल्ट म बालुवाटार छोडेर मेरो यो नबनेको घरमा, निर्माण पुरा नभएको घरमा आएर म सरेँ।